साथीहरू, यति बेला कमला र मुना जब रामको घरमा आइपुगेका थिए तब रामको बुबा र सुशीलाले भने मार हान्ने खुकुरी लिएर कमला र मुनालाई भने घरबाट लखेटेका छन्। के अब साँच्ची नै रामको घरमा आउने बाटो कमला र मुनाको लागि बन्द भएकै हो त? के अब साँच्ची नै श्रुतिकै शासन त्यो गाउँमा र त्यो घरमा चल्ने नै हो त? अब सबै रामको सारा सम्पत्ति भने श्रुतिको नाममा आउने हो त? त्यस्तै उता अब आउने एपिसोडमा विक्की र विशाल मिलेर रामलाई मार्न सफल होलान् या त खुद आफै नै मर्लान् त? त्यो सबै विषयमा यस भिडियोमा म छोटो छलफल गर्ने नै छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। साथै यसै विषयमा कुराकानी गरिएको अर्को भिडियो पनि मैले यसै च्यानलमा भने हालेको छु, त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियो पनि गएर भने हेर्न सक्नुहुनेछ। र तपाईँहरू जति सक्दो चाँडो कमला, राम र मुना मिलेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आउनुहोस् ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला दुर्गाआमा, विक्की, विशाल, मालती लगायतका सबैजना मिलेका थिए र उनीहरूले मिलेर भने एउटा खेल खेलेका थिए। त्यसको मुख्य शिकार भनेको रामको घर भने परेको थियो र यति बेला राम, कमला र मुना भने अलग अलग भइसकेका छन्। साथै रामले गाउँ नै छोडेर पनि हिँडिसकेका छन्। यो कुरा त तपाईँहरूलाई पनि राम्रोसँगले थाहा छ। र रामलाई कमला र मुनाले छोडिसके पछाडि राम कमजोर हुन्छन्, त्यसको फाइदा उठाएर हामीले रामलाई मार्न सक्यौँ भने हामी सबैको जित हुन्छ भनेर यति बेला यी अपराधीहरूले भने एक एक गरी जाल भने बुनेका हुन् र यति बेला उनीहरूको जाल लगभग लगभग धेरै नै सफल भने भइसकेको छ। तर मलाई जहाँसम्म लाग्छ अब उनीहरूको यो जाल भने पक्कै पनि सफल भने हुनेवाला भने छैन, किनकि यति बेला अब रामे 4-5 दिनमा मर्छ, त्यस पछाडि यो सारा सम्पत्ति मेरो नाममा आउँछ र यो गाउँको र यो घरको सिङ्गो मालिक म हुन्छु भनेर यति बेला श्रुति भने घरमा आएर भने ताण्डव देखाइरहेकी छिन्। तर श्रुतिको पनि यो केही समयको लागि मात्रै हो, तर त्यस पछाडि भने पक्कै पनि श्रुतिलाई तह लगाउनको लागि राम फर्केर फेरि पनि गाउँ पक्कै पनि आउनेवाला भने छन्। र यता रमेशले पनि यति बेला रामलाई खोज्न जाने निर्णय भने गरिसकेका छन्। त्यस्तै उता कमला र मुनाले पनि रामलाई खोज्न जाने निर्णय भने गरिसकेका छन्। मेरो विचारमा पक्कै पनि यिनीहरू जतिजना गए पनि रामलाई पक्कै पनि भेटाउनेवाला भने छन्, किनकि उता विकी र विशालले पनि यति बेला रामलाई भने पिछा पिछा गरिरहेका छन् र राम जहाँ जहाँ जान्छ उनीहरू पनि त्यहीँ त्यहीँ गएर भने रामलाई मार्न भने खोजिरहेका छन्। तर पक्कै पनि उनीहरू पनि रामलाई मार्न भने सफल भने हुनेवाला भने छैनन्। यति बेला विकी र विशालले भने साधुको भेष धारण गरेर भने रामलाई पिछा पिछा गरिरहेका छन्, तर रामको पछाडि यिनीहरू यसरी नै हिँड्दै गयो भने पक्कै पनि रामलाई शङ्का हुनेवाला छ। त्यस पछाडि रामले सबै कुरा बुझिसके पछाडि रामले पनि ती विकी र विशालहरूले जस्तै साधुको भेष धारण गरेर भने तिनीहरूलाई एक एक गरी भने तह भने पक्कै पनि लगाउनेवाला भने छन् र त्यसको लागि केही समय भने लाग्छ। त्यस्तै उता रामलाई पनि बचाउनको लागि यति बेला कोही ठुलै व्यक्तिले भने रामलाई भने साथ दिइरहेका छन् र रामको पछाडि अर्को एकजना केटीले पनि रामको सुराखी भने गरिरहेकी छिन्। मेरो विचारमा पक्कै पनि यो रामलाई बचाउनको लागि भने कसैले भित्रभित्र यो रामलाई मार्ने खेलको सुइको पाएर भने रामलाई बचाउन भने खोजिरहेको छ। रामलाई कसले बचाउन खोजिरहेको छ भन्ने कुरा भने तत्कालै भन्न भने सकिँदैन, तर केही समय पछाडि अर्को एपिसोडमा या त 2-3 एपिसोड पछाडि भने पक्कै पनि यो कुराको भने कसले रामलाई बचाउन खोजिरहेको छ भन्ने कुराको भने टुङ्गो भने पक्कै पनि लाग्नेवाला भने छ। र योभन्दा अगाडि पनि रामलाई मार्न र रामलाई हराउन भने विभिन्न व्यक्तिहरूले पटक पटक कोसिस भने गरेका थिए, तर यति बेला सबैजना भने मिलेका छन्। रामका प्रायः जस्तो सबै अपराधीहरू भने यति बेला रामलाई मार्नको लागि भने लागि परेका छन्, तर उनीहरू यति सबैजना लाग्दाखेरि पनि रामलाई पक्कै पनि मार्न भने सफल भने यिनीहरू कुनै पनि हालतमा हुनेवाला भने छैनन्। र अब यिनीहरू सबैको खेल भने रामले पक्कै पनि अन्त्य भने गर्नेवाला छन्। पहिलाको जसरी केही समय जेल पठाएर पावर र पहुँचको भरमा भने यिनीहरू ननिक्लिने गरी दरो प्रमाण जुटाएर भने रामले पक्कै पनि योपल्ट भने कदम चाल्नुपर्ने हुन्छ, नत्र भने फेरि पनि यस्तै अपराधीहरू आएर राम, कमला र मुनाको जीवन तहस नहस भने बनाइदिन्छन्। साथीहरू, रामले जति सक्दो चाँडो यो खेल बुझ्नुपर्छ र यी अपराधीहरूलाई एक एक गरी तह लगाउनुपर्छ भन्ने तपाईँहरू पनि हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब भने गरिदिनुहोस् है त। तपाईँहरू धेरैजनाले भिडियो पनि हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नु न, कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।